अहिले वाइन किन्न आएको छ, रबर्टसन वाइन। आजकल धेरै दारू खाइन्न नि त। अहिले हामी चाहिँ नि माथिल्लो सिद्धवा आएर कुरिरहेका छौँ दाम्नालाई। जहिले पनि ढिलो गर्ने मान्छे यही हो। यी ह्याप्पी बर्थडे भन्न चाहन्छु आज मेरो साथीलाई, जन्मदिनको शुभ कामना। अहिले 40 वर्ष भएको छ बल्ल। हामी आज कहाँ जान लाग्यौँ अरे?
हामी चाहिँ आज
दाम्नाको स्पेसल बर्थडेमा।
जीवन सरको गाउँ, जीवन सरको स्पेसल बर्थडे, बल्ल एक वर्षमा एकचोटि आएको बर्थडे चाहिँ सेलिब्रेसनको लागि चाहिँ उहाँकै जन्मथलोमा जाँदैछौँ हामी आज।
स्पेसल यहाँ
भयो,
अब यहाँ स्टार्ट हुँदैछ, म पनि रेडी भयो भन न।
म पनि रेडी भयो।
पानी पर्न लाग्यो अरे। यो बाटो भएन है नेपाल सरकार, बाटो भएन। हामी के यो के भन्छ धुलो खाँदै जाने होइन के? यो नेपालको बजेट कहाँ गयो भनेको के? नेपालको हामी हिँडेको बाटोको त पैसा कर त तिर्छौँ है हामीले त यार। अनि यस्तो बाटोमा हिँड्नलाई हामीले कर तिर्नु परेको धुलो खानलाई? नेपालको भविष्य खै यार दुःख छ।
हेर्नु हेर, अहिले बाटो बिर्सिन्थ्यो,
के हो यो बाटो, के हो यो, के हो? यस्तो पनि हुन्छ बाटो यहाँ, यस्तो पनि हुन्छ सडक खण्ड यताबाट गर्ने। यो बाटो हो यो, खनेको मात्र हो, बाटो हो यो। यहाँ भन त तिमी, अनि के हो त यो माटिले?
बाटो हेर्नु।
ड्रोन उडाउँछु भनेको थियो यस्तो बाटोमा पनि, तर के गर्ने माटो नि, एपी इन्स्टल नगरेर चाहिँ अफलोडमा राखेको रहेछ यार। मैले फेरि हेर्दै हेरेन कि, ध्यानै भएन कि हतार हतारमा। हेर न अहिले फेरि त्यहाँ पुरै सेटअप गरेर उडाउँछु भनेको त त्यो के भन्छ अपलोडमा एप चाहिँ नि डिजिआईको दूर भयो के। त्यही भएर हामी अहिले त्यहाँ दाम्नाको गाउँ जाने नयाँ बाटोमा आएको छौँ। यो ठ्याक्क रामदियोभन्दा थोरै माथि पुलभन्दा यो बाटो किन आएको भन्दाखेरि यो बाटो अहिले धुलै धुलो थियो अरे पुरानो बाटो चाहिँ नि, अहिले त्यही भएर यो नयाँ बाटो आएको चाहिँ हो के अरे। नयाँ बाटो आउनु त आइयो, तर यो बाटो हो, यो बाटो हो, यो बाटो भएन, यो बाटो कहाँ हो, बाटो होइन यो बाटो।
देखाउन चाहन्छु। हेर्नुहोस् कसरी ड्राइभरले गाडी चलाइरहनु भएको छ, कस्तो समस्यामा हेर्नुहोस्।
ठिकै छ, घाम लाग्छ अनि नजराहरू पनि ठिक छ, सिनरीहरू पनि। केटाहरू आत्ते थियो के अरे, 3 बजिसक्यो। अब 4 बजीतिर त पुगिन्छ हामी। अनि खास बर्थडे भन्दा पनि यो हल्का सानोतिनो पिकनिक जस्तो भयो क्या। हामी 10 जना भयो के अरे बुटोलदेखि, अनि यहाँ दाम्नाको गाउँमा चाहिँ नि 6-7 जना छन् अरे, भनेपछि 17 जना त्यसै नि हुने भयो। सानोतिनो पिकनिकै भनौँ, ड्राई पिकनिक। अरू त के भनौँ र, त्यही हो। बाटो चाहिँ ठिक छैन, माथिबाट नि खस्ला भन्नेको डर, तलबाट चिप्लेला भन्ने डर। हामी त डरै डरमा जिन्दगी बिताउने भयो नेपालमा यार, भएन भएन। दियामा आँटिने टाइट बाटो खन्दै गऱ्यो त्यही पनि आयो यार। के अरे
दाम्नाले किन गलत ठाउँमा लिएर आयो भन्छु कि यो सरकारको गल्ती पनि होइन,
सरकारको गल्ती होइन यो, कसको गल्ती हो त?
होइन विकास हुँदैछ यार, गाउँमा एकैचोटि कहाँ हुन्छ र, डेभलप हुँदैछ, बाटो बन्दैछ, काम त भइरह, रोकेको त छैन। विकासको गति गाउँमा अलिकति गाह्रो पनि छ कि, जति हामीले सोच्छौँ त्यति छैन नि त। हरेक कुरा पुर्याउन, पूर्वाधार, विकासको पूर्वाधारहरू पुर्याउनको लागि अलिकति जति सहरमा छ त्यस्तो सरल छैन, हुँदैछ। हामी अलिकति अर्को बाटो पनि थियो, गलत बाटो आइयो, कमजोरी हाम्रो पनि हो।
हामी अहिले यहाँ छौँ, हामीलाई पुग्नु पर्ने उहाँ हो, उहाँ त्यहाँ रोड छ त्यहाँ एउटा, त्यो रोडबाट सरर जाने यतातिर गाउँतिर।
अरे होइन, अहिले पाकेको पाकेको भर्खर युज हुन्छ नि त यो।
हाम्रो सानोतिनो पिकनिकको लागि हामी चाहिँ नि टमाटर छान्दैछौँ।
गएर
बर्थडे भन्दा पनि पिकनिक भयो कि हो त यार।
तिमीहरूले केक लिन गएन, उता पाइन्छ होला केक।
तल जाने फेरि
कोदेलाई केक कटाउनेहरू क्या।
के खटाउनुला नि त ब्रेड र चाममा।
बाल काट्नु बिर्सेछ कि?
नगर्नु न दाइ, प्लिज के दाइ यार,
आइलाइनर देखाउ न तिम्रो यार, के कस्तो मेरो पनि त देखेको थियो नि त्यो त।
ल हजुरले स्योर भ्लग हान्नुहुन्छ दाइ।
ब्याग कस्तो होला ब्याग तिमी यहाँ लास्ट यार।
दाइ म निर्दोष छु। कस्तो लाग्छ त नि तपाईँलाई यहाँ आएर अहिले भन्नुहोस् प्लिज, भन्नुहोस् न।
भेजा नानु एकैछिन अलिक चढ्नु पर्छ कि बल्ल हो कि।
अनि अघि त तपाईँहरू यसो बाटो लङ पऱ्यो भनेर सर्टकट हानिदिनु थाल्नु भयो कि हो कसो हो खास?
पनौती बस्यो भने त पछाडि।
ए पनौती हो,
कहाँ छ त?
लास्टै पनौती हो नि।
किन रोको र?
ए
रोको नदेखाउने।
हेलो।
नलजाउनु न हजुर यार। अनि तपाईँलाई कस्तो लागिरह कति?
यहाँ नेटवर्कै भएन कि मेन कुरा यार। यहाँ
अनि दाइ अनि ड्रोन स्रोन ल्याएपछि त एप्स पनि चाहिन्छ भन्ने त थाहा हुनुपर्ने होइन त?
हिजो म बाहिर थिएँ कि त्यही भएर चार्ज गरेँ, बाहिर बस्दिएँ, अनि त्यसपछि मोबाइलै हेरेन त्यो।
ठ्याक्कै एउटा भिडियो बनाउने
पहिला त टिप्थ्यो त यार,
हेलो रमेश सर, अनि हजुरलाई यो गाउँमा आएर कस्तो लागिरहेछ त?
गाउँमा एकदम राम्रो लागिरहेछ, नेचुरल हरियाली, वन जङ्गल यताउति होइन।
हजुर हजुर
जस फर्स्ट टाइम यसरी चाहिँ गाउँमा आइएको जीवन सरको राम्रो लाग्छ घुम्दाखेरि, नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ मान्छे होइन, भेटघाट हुँदाखेरि एकदम खुसी लागिरह।
हजुर हजुर हजुर
कहिलेकाहीँ नेचरलाई पनि अँगाल्न पर्छ हामीले होइन।
हजुर
सहरको धुलो धुवाँ प्रदूषण, यहाँ
हजुर।
सबले गोरेर सुने।
शान्त शान्त ठाउँ होइन।
ए डिस्टर्ब नगर्नु न।
मान्छेलाई चाहिँ कहिलेकाहीँ यहाँ चाहिँ पिक्चर कम रिफ्रेस ज्यादा हुने ठाउँ हो यो।
हजुर हजुर
यहाँ चाहिँ मान्छेहरू फ्रेस हुनको लागि चाहिँ कहिलेकाहीँ नेचरसँग आफू बहकिनको लागि चाहिँ आउन सकिन्छ। एकदम राम्रो ठाउँ छ यहाँ।
हजुर हजुर।
अरूलाई पनि म चाहिँ कहिलेकाहीँ प्रकृतिसँग चाहिँ रमाउनको लागि अनुरोध गर्दछु।
अनि तपाईँलाई यो बाटोहरू कस्तो लाग्यो त अनि?
बाटो चाहिँ अब गाउँको बाटो अप्ठ्यारो हुन्छ नै होइन, एक्सपिरियन्स पनि भयो, अप्ठ्यारो उकालो ओह्रालो, अप्ठ्यारो बाटो रहेछ अलिकति।
हजुर, रमाइलो पनि भयो अलिअलि। हजुर
यहाँ चाहिँ अब यहाँको स्थानीय सरकार के छ उहाँहरूलाई चाहिँ बाटोको लागि चाहिँ
हजुर हजुर
अहिले म तिम्रो लिन्छु के।
अलिकति जोड दिएर, किनकि यहाँ दुर्घटना पनि बढी हुने यस्तो ठाउँहरू मैले देखेँ, त्यही भएर बाटो बनाउनको लागि चाहिँ पहल होस् भन्ने चाहिँ म चाहन्छु।
हजुर हजुर। अनि तपाईँलाई चाहिँ यसो यो यसो इन्भाइरोमेन्ट देख्दाखेरि यसो बाघ भालु आउला जस्तो लाग्छ किन रातिमा?
यस्तो हो, अब यो थाहा नभएको ठाउँमा चाहिँ के होला त्यो थाहा भएन होइन। अब यहाँकै स्थानीयसँग सोध्नुपर्छ यसको लागि त, तर अब आउन पनि सक्छ, वन जङ्गल छ।
भनेपछि हामी रातिमा लगभग लगभग हिँड्न अलिक गाह्रै छ एक्लै।
रातिमा चाहिँ हामी चाहिँ बाहिर भन्दा पनि भित्र रमाइलो गर्न सकिन्छ।
हजुर
बाहिर चाहिँ दिउँसोमा ग्रुपिङमा यदि निस्किनै परे पनि ग्रुपिङमा निस्किन सकिन्छ,
अब हजुर हजुर। यस्तो रमाइलो भन्ने कुरा त अब खाना बस्नु त अब कोठामा बसेर खाएर भएन, यत्रो अटाइन्न पनि।
अटाइन्न होइन।
अब बस्नु त हामी बाहिरै बस्नु पऱ्यो।
हामी ग्रुपमा बस्दा त केही हुन्न, एउटा बाघ त हामीले त्यसलाई त बटार्न पनि सकिन्छ, बटार्न पनि सकिन्छ।
मरना है क्या भोसड़ी के?
केही त बोलेन, केही बोलेन, बोलिदियो त।
कोको कुकु के अरे नाम? कोको
त्यो सारेजोला बजाऊँ कि दाइ कृष्णवाला बजाऊँ ल भन्नु न हजुर।
कृष्ण? के हो कृष्ण भनेको? कृष्णको नि छ र।
त्यता बज्यो, यता गर न। यता पनि बज्यो, यता बज्यो।
उता गर न।
नाच क्या ल सबले ताली बजाएको केटा, यस्तो राम्रो म्युजिक सुन्न पाइयो तिमीहरू। ए यता अर्को अर्को यसरी।
उसो रियालिटी भर्सेस एक्सपेक्टेसन भन्छ त्यस्तै के, उ त पुरा देखाइदियो।
के भन्छौ त तिमीले अहिले यहाँ आएर?
यहाँ आएर अब
यहाँ त आइसक्यो, अघि पनि आइसकेको, अघि नै भनिसक्यो यहाँ आएर। अब अहिले चाहिने कि राति भयो नि त।
अहिले चाहिँ अब खानपिनको तयारी भइरहेछ होइन, केटाहरूले मासु बनाउँदैछन्, बोका काटे भर्खरै। अब ठिकै छ, जाडो छ, चिसो छ। अब फर्स्ट टाइम यसरी आएर यसरी गाउँघरमा खसी काटेर बर्थडे सेलिब्रेसनको लागि फर्स्ट टाइम एक्सपिरियन्स पनि हुँदैछ होइन।
हो।
कुछ नयाँ लाइफमा एक्सपिरियन्स हुनु नै ठुलो कुरा हो क्या।
हो।
ठिक छ, राम्रै छ, सबै कुरा ठिकठाक छ, राम्रै छ भन्नु पऱ्यो।
मुखै देखिएन क्या तिम्रो, फेरि भूत बोलेको कि को बोलेको थाहै हुन्न।
ए अँ ठिक छ। आज अब दामनाको बर्थडेमा चाहिँ पाल्पा, यो गाउँको नाम के अरे, ताउ आइयो।
सिनेमेटिक लुक दिन्छु कि रोक, सिनेमेटिक लाइटिङ दिन्छु कि म तिमीलाई। ताउ
यो घरमा चाहिँ हामी अहिले बस्दैछौँ। केटाहरूले चाहिँ अब बोका काटेर बनाइरहेछन्। ठिक छ, रमाइलो छ गाउँ। अब यसो हेर्दाखेरि सुनसान छ, सबैजना सहर छिरिसके। अब गाउँ उराठ लाग्दो छ, त्यही पनि हेत्तेरिका यहाँ के लागेछ
के लागेको छ फेरि? हेत्तेरी क्या तिमी यार, उराट लाग्दैछ भन्दैमा के लाग्यो त्यस्तो यार?
यो समोसा त यहाँबाट हानेको यहाँ हानेछौ त तिमीले यार।
त्यो उता लुक्यो किन हो र लुक्ने अन्डरटेकर बनेर?
उता लुक्यो क्या भरे फ्रेममै आउँदैनन् होला।
के भयो तिमीलाई? के चित्त बुझेन भन न सिधै।
होइन मलाई त यही हो, अब खाँदैछु एकछिन, तातो रहेछ मात्रै खिच्नुहुन्छ हजुरले।
झ्याप भएको अघि झ्याप त भएन भन्थ्यौ त फेरि।
को दाइ? ए दाइ यहाँ चिया खाएर यहाँ हेर्नु बाफ हेर्नु दाइ, चिया खाएर कहिले को झ्याप हुन्छ दाइ भन्नु त ल। यस्तो
यस्तो कुकरमा बनाउँछ है, त्यो मसला ससला हालेर यस्तो दाबिदिने, बुक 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 भने पाक्छ भन्छ कि। अब यस्तो जिउ र लटपट हुन्छ, हड्डी छैन नि त जिउमा, हड्डी छ छैन नि त। मलाई आगोको छेउमा लाएर तेल तताइदिएर घस्थ्यो के, पोल्थ्यो पोल्न त, किनकि म कालो त मेरो हजुरबा आमाबाट
त्यो तिमी कालो, त्यो तिमी कालो भएको थाहा
कसको कुरा सुनेको दाइ?
गइयो, अब जेठोबाट गइयो त
यहाँ पारा पनि यहाँ पोले।
ए अँ दाइ यार, यता आएर त बिचरा मेरो मिजु कहाँ देखिन्छ त, दाँत मात्रै हो दाइ,
गइयो त गइयो, होइन होइन साथी,
यहाँ राखेको थियो अघि, यहाँ राखेको छु त मैले।
यतिको त लानै पर्छ। ए मैले मात्रै कति गिदम सबको आयो पालो, मैले मात्र कति गिदम सबको आएको पालो, मेरो मिजु हेर्दाखेरि हाँडी जस्तो कालो।
पालो कति गीतम सबको आयो पालो। ए
ए आगे आगे ए केटाहरूलाई यता त सराको, यता त सराको, रमेश दाइ त साह्रै नै डराएको, गोर्खा मनका मायालाई हालौ भने नि, झ्याप्पै मायालाई हालौ भने। मैले मात्रै गिराएको सबले गिराउनु।
मासला मैले पनि गएको है, मैले पनि गएको त फेरि बाघा त जान्दैन, साल झ्याप्पै माया निर्माया भनी त म नै जाने हो।
ताली बजाउन केटा।
लास्टै झ्याप भयो यार,
को म
अन्डरटेकर जस्तो।
कति टाइम लाउँछौ तिमीले?
ब्याग जाम जाम।
झन् अघि नै यता लिएर आऊ भनेर
अनि मलाई डराउँछ
नरिसाउने फेरि बाघ
बाघ आएर
अनि
यहाँ आन्टीहरूले आउँछ भनेको बाख्रा खाना भनेको हो कि नै?
हो
अघि
कोही छ यहाँ
हो,
भनेको हामी त्यही खाँदा भने हो, आन्टीले भने हो,
मागसम्म कि त्यही हो कि भन्नु मतलब सुमितले यहाँ छाया देख्यो भने मुत्न आउँदा एक्लै, अनि त्यसमा आन्टीहरूले होइन होला यहाँ आएर बाघ आउँछ
त्यही भएर त मैले यताउता हेरिरहेको छु नि यसरी।
यत्रो बोका लिएर गइदियो भने आन्टीले भने
बाख्रा खान भन्नुभयो। भयो नि अब दाइ
अनि अनि
खुद।
त्यो हामीले
अनि त्यो नपत्ताउनु त त्यो कुरा अनि भन त।
चितुवालाई बाघ भन्छ, एक झाप्पा लगाइदिन्छु।
कसलाई अनि हामीले भनेको र मुजी
चितुवा हो क्या? मतलब हामी सानो हुँदा मैले अहिलेसम्म देखेको चाहिँ छैन है।
अँ अँ अँ
म यहाँ हुँदा पनि कतिजनाको उसो बुङ्गुर ठुलो होइन, फेरि यत्रो सानो सानो बुङ्गुर भर्खर हालेको बुङ्गुर
कत्रो
ल सुन्नु, एउटा मेरो कुरा पनि सुन्नु, नरिसाइकन है फेरि सुन्नु।
है।
हजुरले त
तर मान्छेलाई अहिलेसम्म मान्छेलाई तोक्यो, मान्छेलाई चिथार्यो भन्ने चाहिँ उस छैन, रेकर्ड छैन।
ल होइन, मान्छेलाई लयो छैन क्या, छैन छैन, तर हेरिराख्नुपर्छ के त्यस्तो गरेर हो कि नै रमेश?
सुन्नु न, हजुर त यहाँ सानैबाट बस्नुभयो होइन, आन्टीहरूलाई अब आन्टीहरूले भन्नु मतलब यहाँ बाघ आएर खायो भन्ने कुरा मात्रै भएको, अरू के भयो यहाँ कुरा?
ल भन त, मान्छु कि नै तिमीले यो कुरा? अनि यसो हेरिराख रमेश।
मान्छेलाई त अनि मान्छे आएर यहाँ लोतर र यहाँ सुत्नु भनेर यार।
मान्छेलाई कसले खा भनेर म यहाँ कसले भनेर अनि यहाँ झाप्पड हान्छ भने कसलाई त?
अनि
अनि अब रमेश दालाई।
अनि कस्तो कुरा आएर त यहाँ ए डराउने कुरा गर्दा आऊ
अँ
न त चाहिँ यतै सुत।
के भन्छौ तिमी अब?
ए दाइ मैले एकदम
And look at Randy Orton slithering.
Watch out, watch out, watch out, watch out!
दाइ दाइ अनुप दाइ म ठिक छुइनँ ल, सरी दाइ है, झ्याप भयो अलिकति ड्रङ्क भएन है दाइ, सरी दाइ।
रामदी बजार ए रामदी बजार एकादशीमा एकादशीमा ए हाम्रो अनुरागले सोचन भाइले खिच्यो भिडियो
के भन्दा यार
बजा बजा
बजान।
दारू खाम के दारू खाम please, I need drink.
ए हाम्रो न्याउली चरी गायो। रामदेव पुल आउँछ है, तिमी माया नगर है।
माकुर माकुर गुर्का बे
रामदेव पुल
जीवन लाज
That's your point भने जस्तो के।
तारा
ए माछी
बित्तिकै
बाचे भेट। ए
डान्सिङ एनिथिङ भने जस्तो के भन्छ इङ्ग्लिसमा, डान्सिङ एनिथिङ होइन,
रन्ने के भोसडी मल्लिक आउँछ त्यसपछि।
ल भयो, ल ल ल, हामी गीत आउँदै गीत आउँदैन, एक्लै गीत आउँछ।
मल्लिक आउँछ,
ल ल गा गा तले गा मुजी गा
मल्लिक आउँछ कि मल्लिक आउँछ।
एनिथिङ भन्ने एनी पिपुल भन्नु पर्ने थियो होइन मोटे।
त मुरेछ त
This for only for me भने जस्तो के।
माछा कडाइको माङ्गुरैको
अनि मोटे झ्याप भयो भन
चुप चुप
मासु मासु बैखी मासु माछा कडाइको मासु
छान्ने त भाइ, दारू हाल, दारू हाल, त्यो दारू हाल त भाइ।
दा म हाल्छु
माङ्गो रैको
खै
मङ्गुरैको
हाम्रो चेते भाइलाई पिर
धेर नखाइ।
गुरुङले झुकाइदियो होइन,
पर्यो कुरुङ्नीको नासो।
खै सही हो क्या।
रामदेव
बाजे भेट
बाजे भेट
नमरी
मारे त यति।
रोकेर हेर्छ अझै।
माजु गीत होइन माजु है
मलाई फल्ट चाहिँ यो भोसडी
यसै बाउलिसले के
उसलाई र मा
ए दे
बाजे भेट मुजी
बी साइलेन्ट
गाउन देऊ न,
ल ल
प्लिज।
त्यो त ब्याक गरेर
लगे गा
तिमी
सिङ्गर हो नि त यार।
लगे गा गा के ल
ल ल
बुढ्छौ,
भगे ल छोरी चाहिँ के न गा तले त मुजीले गा
सरी त्यसको लागि होइन, त्यो टाइमको लागि होइन, लङ टाइम
होइन भयो, त्यो कुरा नगर त।
सम्झाइदेऊ सम्झाइदेऊ सम्झाइ माछे
अनि यार कोरसमा गीत गाउनु नि कोरसलाई।
मुजी गा
नत्र म हानिदिन्छु।
नबोल,
कसलाई हो
ए म एकतिर एकतिर गाइदिन्छु यार।
त्यो पनि ल ल
गान्डो ल गा के ल ठिक छ ल गा के ल
दाइ?
नबोलेको मैले भन्छु कि
त ब्याक गरेर सिङ्गर हो नि त यार।
ओके गा गर्न मुजी
एकतिर एकतिर गाएर हुन्छ म
अन्त यो कुरा त अगाडि भन्नुपर्छ नि त।
ल गा के ल ठिक छ
अघि नै भने तिमीलाई।
कस्तो सिरियस हो कि म
यसलाई नेपाली आउँदैन फेरि झ्याप भएपछि
ए एकदम सिरियस हो तले गान मुजी
माछीका
जब I'm drunk होइन,
यस्तै सोल्टे।
बोली हाम्रो यस्तै हुन्छ यार।
लेनमाइन फुच्चे, लेनमाइन फुच्चे यार माछी
ए
भनेको मैले।
म झ्याप हुन चाहन्थेन दाइ, सरी दाइ, अनुप दाइ, दाइलाई चाहिँ रेस्पेक्ट है।
यस्तो गरौँ न, यो दोरी बन्द गरेर एकछिन ऱ्याप हान्दैन नि त।
के भन्न चाहन्छौ तिमी अहिले यो मर्निङ देखेर?
दाइ अहिले म अहिले एकदम म यो भाइब्समा, यो इन्भाइरोमेन्टमा एकदम डुबिरहेको छु दाइ। त्यही भएर म अहिले खासै त्यस्तो कुराहरू आउँदैन दाइ मलाई अहिले। तर यो चप्पल सप्पल चाहिँ नदेखाउनु दाइ एकछिन, त्यस्तो नगर्नु नि दाइ यार, अति हुन्छ कि।
ब्याग देखाउने हो चप्पल त।
पाइट हेर्नु अझ पुरा त्यो
के
एउटा कुनै के गाना थियो एउटा पोखराको एउटा केटा भाइरल थियो कि बुम बुम भन्थ्यो होला, त्यस्तै देखिएछ होला।
पोखराको? ए बन्दीपुरमा।
भन्ने जाउँ
गर न गर न, नाच्नु पऱ्यो नि यहाँ। गर त कस्तो अरे
भयो हिजो राति आउँथ्यो होला दाइ, आज त अलिक आउँदैन अब।
भागमा हिजो भनेको भयो भने ऊ त्यो हो क्या के घर, ऊ त्यो तल, ऊ त्यो हो क्या तलको।
कहाँ हो त्यो डाम्ना घर कतातिर? ऊ त्यो टिनको सेतो, त्यहाँ कोही बस्दैन।
अँ कोही बस्दैन त्यहाँ, पहिले बजी बस्थ्यो कि बज्यो अहिले उतै घरमै बस्छ। त्यही त हो, यहाँदेखि ऊ देखिन्थ्यो कि
फोन गरौँ न एकचोटि तिनीहरूलाई। यता त नेटवर्क टिप्दो रहेछ त,
हिमाल देखिन्थ्यो कि रे, हरिप टिप्यो क्या। के हो बाङ्गे हो बा, सिधै तल भेटिन्थ्यो एक पाइला चल्ने बित्तिकै।
यस्तो बाटो ल्याउनु पर्थ्यो।
डर लाग्छ कि धन्न ग्रिप छ क्या मेरो, त्यही पनि के भर, त्यही भएर चप्पल लाएर आउनुहुन्न के।
मेरो खुट्टा त कामै है,
तिमी रक्सी खान छोड आउँदैन,
त्यस्तो नभन्नु।
रक्सी खान छोड त भन्छु मैले, के भन्छु त।
कहाँ मैले खान्छु त रक्सी
ए ब्लकमा खानु हो न।
होइन, कन्टेन्ट पायो भन्दैमा त यो कन्टेन्टको लागि जे पनि भनिदिने सोझो मान्छेलाई। अहिले म यहाँ झुक्किएर लड्ला अरे, भाइलाई त अलिक रक्सी खाएर लड्यो भनिदिने एउटा।
ए मेरो खुट्टा यहाँ पटाक्कै भयो कि यहाँ, थाहा किन एकचोटि खुट्टै फर्केको यस्तो भएको।
ए त्यस्तो भन्दा फेरि एङ्गल जान्छ।
यस्तो बाटो आमा चढ्दै आइन यार,
अहिले भारी बोकेर
हजुर भारी बोकेर। है हामी अहिले खोलातिर जान लागेको हो कि खासमा चाहिँ नि।
घाममा त दौडिन्छु होला यस्तोमा त।
अहिले दामना घर जाँदैछौँ, कसैको बिहा रहेछ क्या हालचालमै, ए पूजा भन्दै थियो कि।
होइन पूजा होला,
ट्याटु बस्नेवाला हो कि नै यार फोन यार, ए होइन रहेछ।
होइन उता गइसक्यो त्यो, मैले टिपेको थिएँ।
हो पहिला पहिला मेहन्दी भन्थ्यो कि मेरो पहाड हुँदाखेरि त्यहाँ खुसमा।
उनीहरू बल्ल आयो। जङ्गलमा हिँड्दा त्यस्तै हो त। अहिले त यहाँ त हामी त गाउँमा हिँड्यौँ होइन, तर जङ्गल कति केही लिन गयो भने नि त्यही हो गर्दै हिँड्ने हो कि को कहाँ भनेर थाहा हुन्न। आवाजको भनेर जाने बाटो हुन्न जङ्गलमा। कताबाट जाने अब?
उ त्यहाँ अर्को।
यही हो।
हामी 14 वर्ष भारतीको बिहाबाट फर्क्यौँ भर्खरै। अब दामना यताबाट आउँदैछ, दामना घर तल।
कता हो डाम्ना घर? अझै तल, यता तल
उताबाट तल गए पनि भयो होइन, यताबाट गए पनि।
सर्टकट कताबाट हो कि?
अब सर्टकट त कताबाट भनौँ यार,
पहिला यहीँबाट।
अब गाउँ हेर्दै जाने भयो यताबाट जाऊँ के अरे कि नजाने भनेर।
अनि मलाई पहिला
घर चाहिँ यहीँ हो दामनाको। के गर्ने हो,
बस्नु
जन्ती आएन क्या कहाँबाट गर्ने, डराउनु त दिएको होइन। के भन्छौ तिमी?
यो छुनु न म्याजिक होला यो
ब्याक सिस्नो म्याजिकवाला यहाँ उस चरेको प्रदूषण लगाएर क्या।
बाघ हो।
ए र नि बाघै रहेछ म्यान।
कालो बाघ
अच्छा गना खाएको म्यान।
बस्छु झुन्डे
यो हो कि
यसलाई काट्ने होइन दाइ, यो त जमानादेखि थियो यही हो र
केटा के
यसलाई घनले हानेर ठ्याक्क मार्ने हो।
बिचरा
चाकेर न हिँड्नै सकेन त, बल बल घाँसको लोभले।
मिचु
हजुर
घाँस खान्छ रे यसले।
केटी पाइन्न
के गर्दा खान्न जस्तो मुतले
लामो नि
यस्तो
हँ?
हिँड्न त मुजी हिँड्न म गइहाल्छु।
हेर्नु घरको।
यस्तो नगर्नु न दाइ, कन्टेन्टको लागि जे पाइ नगर्नु न। मैले दाउरा खेलाएको बेलामा फेरि
नभन्ने।
नौ नाम हियाले
गाउँ नाम शिशिर राणाले।
शिशिर राणा। कुरी कक्षामा पढ्दिसाले? तिमी त यहाँ यता यो गाउँको एक नम्बरको फटा एकदम चोर हो रे। उसले त्यही भन्थ्यो जीवनले त। हो मान्छे हेर्नुहोस्, हेर्दै डरलाग्दो, एकदमै डरलाग्दो। हेर्दा पनि
मोटे अङ्कल
यसरी हेर्दा नि हेर्दा यो त पुरै बाघ भालु कुकुरसँग लड्ने हिँड्ने जस्तो मान्छे हो। यो हातमा पनि पुरै चोटपटक लागेको छ कि कसको बाख्रा साख्रा चोर्न जाँदा, कुखुरा सुखुरा चोर्न जाँदा होला। होइन, एक नम्बरको जडिया अनि छक्का लास्ट बुटोलमा फेमस हो ऊ चाहिँ।
गिल्ली सुट लाखा त भाइले त।
यस्तो हो कि ल हेर्नुहोस्, अब गाउँघरको मान्छेहरू अलि हुन्छ नि किन स्वस्थ हुन्छन्, अलि फिजिकल्ली अलि ऊ हुन्छन्। अब हामी भनेको फिजिकल्ली फिट हुन्छन्। अब हामी यही हिँड्न सकेको छैन। स्यास्या र फुफू छ उहाँ, हाम्रो ब्लगर दाइ चाहिँ यस्तो यी यहाँ पुरै खत्तम भइसक्यो। उहाँ चाहिँ त्यो भाइ चाहिँ मजाले त्यो भारी बोकेर नि दौडिरहन्। यो बोलेको चाहिँ छक्का हो। अब बुटोलतिर यसो आउँदाखेरि कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँलाई। जस ठाउँ चाहिँ राम्रो छ है फेरि बाटोहरू चाहिँ, तर अलि हामी चाहिँ हिँड्न नसक्ने भएर अलि अप्ठ्यारो हो। तर दाइलाई पनि, दाइ यत्तिको हिँड्नुहुन्थेन होला जहाँसम्म लाग्छ मलाई चाहिँ। हजुर यत्तिको किन हिँड्न सक्नुभयो भने मलाई किन के लाग्छ थाहा दाइ? तपाईँको यो म्याजिक सुजले हो क्या दाइ। गाउँघर हिँड्दाखेरि ट्याक्क यो म्याजिक सुज चाहिँ हजुरको कति थाउजन्ड दाइ? तर मैले बिर्सेँ कि।
ओन्ली 7500।
सब यो म्याजिक सुजको कमाल हो। नत्र दाइलाई यतिखेर त धौधौ यो खुट्टा फर्किने तर्किने सबै हुन्थ्यो।
यहाँ यो ठाउँमा आउँदाखेरि दुईचोटि खुट्टा फर्किसक्यो मेरो नर्मल सुजले कि।
हजुर।
1-2 हजारको सुजले।
हजुर।
7500 सुज लगाएपछि त हल्का त हुनु पऱ्यो नि। I'm feeling like I'm flying, के के जस्तो नि हुन्छ।
यो म्याजिक सुज चाहिँ यसको विशेषता चाहिँ के हो भन्दाखेरि अब हिँड्न सक्ने, आफूलाई पावर आउने, छुट्टै इनर्जी आउने होइन, यसमा चाहिँ ग्रिप के तपाईँको नलड्किने हुन्छ नि, आफ्नो खुट्टाहरू नदुखाउने, जस्ट त्यो मात्रै हो कि। फेरि फेरि म्याजिक सुज भन्दै है किन दौडेन त किन थाकेछ भन्ने कुरो हुन्न। फेरि थके त अब हामी छैनौँ नि त। अब उतातिर चाहिँ अब हामी धेरै अल्छी छौँ उता। अब यहीँदेखि दुई घर उता दोकान जानु पऱ्यो भने नि बाइकमा गइन्छ। तर हजुर
बाइक आउने पनि ठाउँ छैन।
हजुर हिँड्नै पऱ्यो।
हिँड्नै पऱ्यो बाध्यताले, हो यहाँ एक वर्ष दुई वर्ष बस्यो भने त चिनी आउनु भएर बुढो झरिन्छ होला।
हजुर
त्यस्तो लाग्छ मलाई।
त्यो त होइन, जस्तै अब हामी 80-90 छौँ भने जस 70-60 भएर चाहिँ झरिन्छ। तर फेरि यहाँ बसेर खाने बस्ने मात्रै त होइन, जस्तै यसो गाई भैँसीहरू पाल्ने त्यो त आफूले दुःख त गर्नु पनि, फिजिकल त हिँड्ने बाटो त गराउनु पऱ्यो नि होइन र। यहाँ आएर बस्ने टक्क राजाले जस्तो टक्कै किन्ने खाने गऱ्यो भने त भएन यो त। अहिलेलाई यति नै, अहिले भेट्छौँ है हामी। उल्टा उल्टा सिकाएको के उसले उसलाई, मलाई पुरा रेस्लिङ केस के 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 भन्छ। अहिले बल्ल को रे बाबु?
खोडा कि
घाउ चचरा के घाउ
हरिब्रस रहेछ यार यस्तो यार।
पलाएर बस्यो के?
यसरी गर न खै।
त हाँसस्।
समात्यो नि त। भयो त।
अरे हो त अनि साँचो कुरा
चचरा के
यहाँ त्यसको हरिब्रस छ बे। यो लैजानु पर्यो यो।
चचरा यार।
फोहोर लाग्यो भने कसम फेरि
गुली ह?
बोक्रो के?
नि दिन दिन कहीँ भन्नु किन लैजानु भाइ?
किन लैजाने?
दिन्छ हजुर।
बाबु त्यो सुप राख है थोरै।
कतिवटा लाने र?
त्यही 4-5 वटा।
दाइ मैले नि यति फ्रेसनेस हो।
खोइ थोरै न्यानो। त्यो के त्यो के?
कहाँ उता?
तिमीलाई अझै चाहिन्छ र? 50 रुपियाँ देऊ कि? दिनु त मलाई नि।
गुलियो ह अरे।
50 रुपियाँ कति हो त?
जा।
कति हो टाके?
जतिवटा आउँछ त्यति ल्याए, अरू पैसा फर्केको त लाख।
एउटा चौचो ल्याऊ, अरू सब मिठो खाऊ।
एउटा च्याउचो ल्याऊ 30 रुपियाँ तिमीलाई के
I need this.
होइन, दुईटा च्याउचो ल्याऊ अनि
त्यहाँको मसला युज गर्यो गइदिएला यार।
ल ल हे बस यति भयो बस।
हजुरको त्यो पट राख्नु कि दाइ?
भात खाएको त नगर न, म त हेर्नु
हे त्यहाँ तिमी भात खाएको नगर, यो नगर नगर, उसै नगर न त बुढो।
उसमा के नगर खेल्ने तिन कुने चौपारी चौपारी
केमा? ए
हो आज त।
तबला हो त तिमीले त। Business,
Business.
this is business.
This is business.
ल 1 2 3 go.
This is business.
2 ल ल ल ल 1 2 3 go.
धेरै उता होइन, यतैतिर ल ल फाल ल। पहिला तेरो तैँले मेरो मोबाइल
फेरि फाल्नुपर्छ, फेरि मैले रेकर्ड गरिसकेँ न त, फेरि थुतेर मैले फालिदिन्छु।
यसले चाहिँ मेरो मोबाइल फाल्छ, मैले यसको मोबाइल फाल्छु।
ल ल ल
फाल्नु त ल।
फुट्ने गरेर नफाल ल, फालो कि एकचोटि ल। यता ल्याऊ अहिले। यति यार पहिलाको यार यो छ कि, यो भिडियो पनि छ कि, मैले हाल्छु कि यसमा।
भिडियो पर्रा के हो यो?
भाडै छ महिना भने त दिने कुरो हो।
त्यही बाटो जाने हामी।
कोही चढ्ने कि यहाँ?
चढ्ने भिडियो गर।
जानु न
अब म चढ्दैछु न, ल भिडियो गर। ए यो बाटो जाने रामसिंह, कुन सजिलो हुन्छ र? उकालो छ कि यो बाटो? यो लास्टै उकालो हो।
सोल्टी भिडियो गर्दैछ, रेकर्ड हुँदैछ।
हो र
यहीबाट छिटो पुग्छ।
अन्त त चढ्नु न, म चढेर
भिडियो गरौँ न त्यहाँ।
यता किसन, यता झारेको
यहाँ हात
तिमी यतादेखि जाने हो, हामी यतादेखि।
हजुर चढ्ने
रोक म मेरो
भयो।
यस्तरी चढेर गएको भए यहाँबाट माथि सर्टकट पर्छ भनेर। यार याद आउँछ बे यो माथि चढेको यार, अहिले चढ्न सकिन्न क्या यो।
तिमीलाई चिया।
ए यार, हिँड्ने बेला भने पो हुन्छ यार, अघि नै भन्नु पर्थेन यार छ भनेर यार।
कति खान्छु बि नुन रक्सी यार।
ए भगवान् यार, हेर्दै झ्यापी झ्यापी जस्तो।
जे होस्, यो बसले चाहिँ नि राजा राजालाई सम्झेकै छ, हाम्रो देश ओरिजिनल राजालाई। केही छैन पछाडि, केही लेखेको छैन, राजा रानीको फोटो मात्र। देश प्रेमीहरूको देश प्रेमी बस, पोखरा टु भैरवा। अस्ति नैको पालि पनि यहाँ आएर त्यहाँ उस भएको हाम्रो इन्ड भएको। ल
धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद है। सबै रमाइलो गर्नुभयो, धन्यवाद छ है।
रमाइलो पनि गर्नुभयो, औडा भयो कि ऊ केही पनि बोलेन।
मलाई धेरै मेमोरी छ झन्, पहिलाको भन्दा धेरै मेमोरी
प्याक के को मेमोरी हो?
गजब भइरहेछ होइन।
छ मेरो मनमा छ दाइ।
मनमा पिर छ,
पहिला त्यो क्यामेरामा थियो नि, अहिले मेरो मनमा छ दाइ।
पिर।
पाँचचोटि भात खायो यार, पाँचचोटि भात खायो क्या।
कतिचोटि भात खायो अरे?
म त रास एक रातमा पाँचचोटि भाँडामा त झ्याउला रास पड्काइदियो न।